नमन प्रिय मन। आज यस बसाइमा, यस एपिसोडमा मैले एउटा सांस्कृतिक र परम्परागत महत्त्वको विषयवस्तु लिएर उपस्थित हुने जमर्को गरेको छु। यसको शीर्षक छ शिखा र सूत्र अथवा टुप्पी र जनैको महत्त्व। शिखा र सूत्र अथवा टुप्पि र जनैको महत्त्व। शिखा र सूत्रको बारेमा जानकारी गराउने यो आलेख सुनेपछि आफ्नो प्रतिक्रिया व्यक्त गर्न नबिर्सिनुहोला। शिखा वा टुप्पी भनेको के हो? टाउको जुन ठाउँमा टुप्पी राखिन्छ त्यो मस्तिष्कको मुख्य केन्द्र हो। यसैको मुनि योगीहरूले कल्पना गरेको सहस्रार चक्र रहेको छ, जसद्वारा शरीर र मनका सम्पूर्ण वृत्तिहरूको नियन्त्रण हुन्छ। यही ब्रह्मरन्ध्र पनि रहेको छ। यो ठाउँ मानिसका मूलभूत शक्तिहरू विवेक, दृढता, दूरदर्शिता, प्रेम र संयम शक्तिको पनि केन्द्र हो। कतिपय योग साधकहरू यस केन्द्रलाई आत्मतत्त्वको वासस्थान मानेर यस चक्रमा ध्यान केन्द्रित गर्दा आत्मतत्त्वको बोध हुन्छ भन्ने गर्छन्। आफ्नो कल्याण चाहने व्यक्तिहरूले यति महत्त्वपूर्ण केन्द्रको सुरक्षा गर्नु र यस केन्द्रलाई शक्तिशाली बनाउनु नितान्त जरुरी हुन्छ। टुप्पी यस चक्रको बाह्य सुरक्षा कवच हो। कुनै निश्चित रेडियो वा टिभी स्टेसनबाट प्रक्षेपित रेडियो वा टिभीका श्रव्य दृश्यका तरङ्गलाई एन्टेना मार्फत घर घरमा रहेका रेडियो टिभीले समातेर प्रसारण गरे झैँ ब्रह्माण्डको केन्द्रबाट प्रक्षेपण गरिएका ईश्वरीय प्रेरणा वा विविध भाव तरङ्गहरूलाई विविध विभिन्न प्रकारका योग, ध्यान, चिन्तन, मनन, निधि व्यासन, निरन्तर चिन्तन वा बारम्बार मनन, प्रणव अथवा ओमकार जाप, विभिन्न ध्यान मनन क्रियाहरूका माध्यमबाट मानिसको मस्तिष्कले समात्छ, ग्रहण गर्छ। त्यस ठाउँमा अझ लामा लामा रौँहरू वा टुप्पी भए मस्तिष्कलाई त्यो कार्य गर्न झन सजिलो हुन्छ। टुप्पी वा शिखाका माध्यमबाट मस्तिष्कलाई ईश्वरीय प्रेरणा, मनोबल, दिव्य आत्मिक शक्तिलाई ग्रहण गर्न सरल हुन्छ भन्ने सूक्ष्म वैज्ञानिक तथ्यकै आधारमा हाम्रा ऋषिमुनिहरूले शिरमा जटा राख्ने गर्नुभएको हो र टुप्पी त्यसैको प्रतीक हो। अन्तरिक्षबाट टुप्पी मार्फत प्राप्त हुने सकारात्मक ऊर्जा, स्पन्दन वा तरङ्गहरू तत्कालै त्यहाँबाट फर्किएर फेरि बाहिर नजाउन् भन्ने उद्देश्यले टुप्पीमा शिखा बाँध्ने गरिएको हो। पौराणिक कथनानुसार शिखा क्षेत्रमा समग्र देवी देवता तथा तीर्थहरूको वास हुने हुनाले शरीरको यो स्थान पवित्र मानिन्छ। त्यसैले कुनै शुभ कार्यहरू गर्दा, न्यास ध्यान गर्दा वा सङ्कल्प गर्दा शिखालाई अथवा टुप्पीलाई छुने गरिन्छ। शरीर विज्ञान अनुसार शरीरभरि फैलिएका सम्पूर्ण नाडीहरूलाई नियन्त्रण गर्ने सुषुम्ना नाडीको केन्द्र पनि यही शिखा क्षेत्रमा नै भएकोले संसारका प्राय सबै साधना संस्कृतिमा यस क्षेत्रलाई बुद्धिको केन्द्र मानेर उच्च महत्त्व दिइएको छ। यसकारण त्यस भागमा ठुलो टुप्पी राख्नुको अर्थ त्यो भागलाई सुरक्षा दिनु हो। सूत्र, अब सूत्रको कुरा गरौँ, जनैको कुरा गरौँ। जनै के हो? टुप्पीको कुरा हामीले बुझ्यौँ। जनैको खास नाम यज्ञोपवीत हो। यज्ञोपवीत ज्ञान र पवित्रताको प्रतीक हो। यज्ञोपवीतले व्यक्तिलाई पवित्र बनाइराख्न र राम्रो कर्म गर्न प्रेरित गर्छ। त्यस्तै यसले ज्ञान र धर्मको मार्गमा चल्न पनि निर्देश गर्दछ। यज्ञव्य परमात्माय उच्यते यश्च होतृभिः उपवीतो यतोस्येदं तस्माद् यज्ञोपवित्रतम अर्थात् यज्ञरूपी परमात्माको लागि भनेर जुन उपनिषद धारण गरिन्छ, उपवीत धारण गरिन्छ, त्यही नै यज्ञ उपवीत हो अथवा यज्ञोपवीत हो। अब यज्ञोपवीत जनै लाउने विधि र अर्थ। जनै बनाउने प्रत्येक धागाको लम्बाइ आफ्ना 4 औँलामा 96 पटक बेरिन पुग्ने हुनुपर्छ, किनभने 4 औँलाले मानिसका 4 अवस्था जाग्रत, स्वप्न, सुषुप्ति र तुरीयको प्रतिनिधित्व गर्छन् भने 96 सङ्ख्याले जीवनका जगतका 25 तत्त्व पञ्चमहाभूत पृथ्वी, जल, तेज, वायु, आकाश, त्यसै गरी 10 इन्द्रिय, 10 इन्द्रिय भन्नाले हात, पाउ, मुख, स्नायु, उपस्थ तथा नाक, कान, आँखा, जिब्रो र छाला। त्यसै गरी पञ्च तन्मात्रा, शब्द, रूप, रस, गन्ध र स्पर्श, यति 20 र मन, बुद्धि, अहंकार, प्रकृति र पुरुष गरी जम्मा 25 तत्त्व। त्यस्तै त्रिगुण सत्त, रज, तम, तिथि 15, बार 7, नक्षत्र 27, वेद 4, 3 काल अथवा प्रातः, दिवा र सायं र 12 महिना समेत जोड्दा जम्मा 96 हुन्छ। यो 96 अङ्गुल लम्बाइ एउटा मानिसको उचाइ बराबर हुन्छ। 96 अङ्गुलका 3 टुक्रा धागालाई एकै ठाउँमा मिलाई त्यसलाई तेब्बर पारेर एउटा सरो बनाइन्छ। यी 3वटा सराले सत्त, रज, तम यी त्रिगुणको बोध गराउँछ, 3 गुणहरूको बोध गराउँछ, जसबाट सम्पूर्ण चराचर जगतको निर्माण भएको छ। त्यसलाई फेरि तेब्बर पारेर अर्को सरा बनाइन्छ। यो 3 सङ्ख्याले ऋणत्रय अर्थात् देवऋण, ऋषि ऋण र पितृ ऋण तिर्नै पर्ने हुन्छ भन्ने जनाउँछ। तिनलाई ब्रह्मा, विष्णु र महेशको प्रतीक पनि मानिन्छ। यसै गरी 3 गुणा 3 9 गरी प्रत्येक सरामा 9वटा धागा हुन्छन्। यी 9 धागामा निम्नलिखित 9 देवताहरू र धर्मका 9 गुणहरूको प्रतिष्ठान गरिन्छ। ओमकार प्रथमे तन्तौ द्वितीये अग्नि तथैव च तृतीये नागदैवत्यं चतुर्थे सोमदेवता पञ्चमे पितृदैवत्वं षष्ठे चैव प्रजापति सप्तमे मध्यतश्चैव अष्टमे सूर्य एव च सर्वे देव नमस्तु व नवमे इत्येता स्तन्तु देवता। अर्थात् पहिलो सरामा ओमकार ब्रह्म, दोस्रोमा अग्नि, तेस्रोमा नाग, चौथोमा सोम अथवा चन्द्रमा, पाँचौँमा पितृ, छैठौँमा प्रजापति, सप्तममा वायु, आठौँमा सूर्य तथा नौमा सर्वदेवताको निवास हुन्छ। त्यसै गरी उपयुक्त 9 तन्तुमा धैर्य, क्षमाशीलता, इन्द्रिय संयम, अस्तेय अथवा चोरी नगर्नु, पवित्रता, बुद्धिमत्ता, विद्या, सत्यता र अक्रोध यी 9 गुणहरूको पनि आह्वान गरिन्छ। यिनै 9 धागाबाट बनेका प्रत्येक 3 सरालाई विशेष गाँठो अथवा शिखा पारेर जोडिन्छ, जसलाई ब्रह्मग्रन्थि भनिन्छ। यसरी एउटा 3 सरे जनै तयार हुन्छ। यसरी तयार गरिएको जनैलाई वैदिक मन्त्रहरूद्वारा विशेष किसिमले अभिमन्त्रित गरिएको जनैमा अन्य देवी शक्ति पनि समाविष्ट हुन्छ, जसले लगाउनेलाई आयु, तेज, बल प्रदान गर्दछ, जसको सङ्केत जनै लगाउँदा पढिने मन्त्रमा गरिएको छ। ॐ यज्ञोपवीतं परमं पवित्रं प्रजापतिर्यत् सहजं पुरस्तात् आयुष्मयम्यं प्रतिमुञ्च शुभ्रं आयुष्ययम्यं प्रतिमुञ्च शुभ्रं यज्ञोपवीतं बलमस्तु तेज। ॐ यज्ञोपवीतमसि यज्ञ सत्य यज्ञोपवीत नह्यामि। अर्थात् सृष्टिकर्ता ब्रह्माजीसँगै उत्पन्न अत्यन्त पवित्र यज्ञोपवीतले आयु, तेज, बल प्रदान गर्नेछ। यसैका निमित्त निर्मित हे ब्रह्मसूत्र ज्ञानको धागो म तिमीलाई धारण गर्दछु भनी नयाँ यज्ञोपवीत धारण गरेर जीर्ण यज्ञोपवीतलाई शुद्ध स्थानमा विसर्जन गर्नुपर्छ। मन्त्र एतावदिन पर्यन्तं ब्रह्मत्वं धारितं मया जीर्णत्वात् त्वत्परित्याग गच्छ सूत्र यथासुखम। हे यज्ञसूत्र, आजसम्म ब्रह्मशक्ति मानेर तिमीलाई धारण गरेको थिएँ, अब तिमी जीर्ण भयौ, त्यसैले तिमीलाई शुद्ध स्थानमा विसर्जन गर्छु। अब तिमी सुखपूर्वक आफ्ना स्थानमा जाऊ। पुरानो जनै यो मन्त्र पढेर गङ्गाजलमा बगाउने वा पवित्र स्थानमा विसर्जन गर्ने र तिलक लगाउने। जनैको अर्को नाम ब्रह्मसूत्र पनि हो। जनै लगाउनुको उद्देश्य र उपयोगिता। यज्ञोपवीतको मुख्य लक्ष्यका बारेमा बताइएको छ। यस्ता परमा सन्ति सत्य यस्याम देवस जानी मान्यते मान्यग्ने अनन्ते अन्त परिवित आग्राक्षुचि सुको अहम रोच्यान। अर्थात् यज्ञोपवीतको तीन मुख्य लक्ष्य छन्। सत्य व्यवहारको आकाङ्क्षा, अग्नि समान तेजस्विता, दिव्य गुणहरूको प्राप्ति। यसै अन्य अन्य धार्मिक ग्रन्थहरूले पनि यज्ञोपवीतलाई दीर्घ जीवन, सुस्वास्थ्य, बल, तेज, बुद्धि, प्रतिष्ठा, विजय र सुखका प्रदायक सूत्र मानेका छन्। यति महत्त्वपूर्ण मानिएको यज्ञोपवीत द्विजवर्गले सधैँ धारण गर्नुपर्छ, यही नै सनातन विधि हो भन्ने मान्यता वशिष्ठ स्मृतिको छ। उपवीति भने भवे नित्यम विधिरेष सनातन। यजुर्वेदका अनुसार यज्ञोपवीत धारण गरेका पुष्ट र बलवान मानिसहरूलाई नमस्कार छ। उपवीतिने पुष्टानाम पतये नमः। यसरी यज्ञोपवीत वा जनैको महत्त्व बुझिसकेका व्यक्तिका मनमा मैले ब्रह्मसूत्र लगाएको छु, जीवनलाई उद्देश्यमूलक बनाउने प्रतिज्ञा लिएको छु, विषय भोगमा मात्र नअल्मलिएर मैले परमार्थ प्राप्तिसम्म पुग्नु छ र सामाजिक दायित्व पनि वहन गर्नु छ भन्ने मनोवैज्ञानिक प्रभाव रहिरहन्छ। यसबाट व्यक्ति कर्तव्यपरायण, सदाचारी, परोपकारी, पुरुषार्थी, निर्भीक र साहसी बनाइराख्न मद्दत गर्दछ। अब कानमा जनै किन राख्ने? जनै धारण गर्ने व्यक्तिहरूले दिशा पिसाब गर्दा कानमा जनै बेर्ने गर्नुहुन्छ। यो शास्त्रीय नियम हो। यसका पछाडि दुईटा कारण देखा पर्छन्। पहिलो कारण भावनात्मक र दोस्रो कारण शरीर विज्ञान अनुसार स्वास्थ्यको सुरक्षा हो। जनै कानमा बेर्ने भावनात्मक कारणका अनुसार मलमूत्र त्यागका समयमा शरीरको तल्लो भाग, विशेष गरी कम्मर मुनिको भाग दूषित हुन्छ, अपवित्र हुन्छ। त्यसैले पवित्रताको प्रतीक जनैलाई शुद्ध नभएसम्म कानमा राख्नुपर्छ भन्ने हो। आचार मयूखमा भनिएको छ, अग्निरापश्च वेदाश्च सोमसूर्यो निनस्तथा सर्वदेवास्तु विशस्य कर्णे तिष्ठन्ति दक्षिणे। अर्थात् अग्नि, जल, वेद, सोम, चन्द्र अथवा सोम भनेको चन्द्रमा, सूर्य, अग्नि लगायत अनिल लगायत सबै देवताहरू विप्रका दाहिने कानमा निवास गर्छन्। त्यसैले शिरको वरिपरिको भाग पवित्र हुन्छ। वैज्ञानिक हिसाबले मानिसको वीर्यकोष हुँदै मलमूत्रद्वारसम्म पुग्ने लोहितिका नाडीको मुख्य केन्द्र कानको फेदमा हुन्छ। मलमूत्र त्यागको बेलामा जनै लगेर कानमा फेदमा बेरिदिँदा उक्त नाडी केन्द्र प्रभावित भई वीर्यकोषमा सङ्कुचन र मलमूत्रद्वारमा शिथिलता आउने हुनाले एकातिर मलमूत्र त्याग गर्दा बल पर्नाले अनायास नै वीर्यपात हुन सक्ने समस्याबाट जोगिन सकिन्छ भने अर्कोतिर सहज ढङ्गले मलमूत्र विसर्जन हुन्छ। विशेष गरी दाहिने कानको सम्बन्ध मूत्राशय र बायाँ कानको सम्बन्ध गुदद्वारसँग हुने हुनाले मूत्रे तु दक्षिणे कर्णे पुरुषे वामकर्णके भूरिशे वामकर्णके भन्ने शास्त्रीय वचनअनुसार मलमूत्र त्याग गर्दा दाहिने कानमा र मल त्याग गर्दा बायाँ कानमा जनै बेर्ने गरिन्छ वा दुवै क्रियासँग सँगै हुने स्थितिमा दुवै कानमा बाँध्ने चलन पनि छ। कानको फेददेखि बाह्य घेरो हुँदै टुप्पो वा लोतीसम्म शारीरिक वा रोग निवारण गर्ने विभिन्न केन्द्रहरू हुन्छन्। ती केन्द्रहरू चिनेर दबाब दिँदा, छेड्दा, प्वाल पारेर धातुका मुन्द्राहरू, गरगहनाहरू लगाउँदा बहुमूत्र, प्रमेह, बवासिर जस्ता दर्जनौँ रोगहरूबाट बच्न सकिन्छ भन्ने आयुर्वेदिक अकुप्रेसर, अकुपङ्क्चर आदि उपायहरू र विज्ञानका आधारमा गरिने हुनाले यसै कारणले आभूषणहरूको संस्कारको रूप पाएका हुन्। महिलाहरू वा पुरुषहरूको कान छेडेर गहना लगाउनका पछाडि पनि त्यही शरीर वैज्ञानिक कारण रहेको बुझिन्छ। कानचिरा योगीहरूको कान चिरेर कुण्डल लगाउनु पछाडिको कारण पनि यही हुन सक्छ। शुद्धता र जनैसम्म शूद्रहरूलाई जनै लगाउन निषेध गरिएको छ कुरा छ। शास्त्रीय आधारमा हेर्दा शूद्रता भन्ने कुरा वंशानुगत नभएर वृत्तिगत वा कर्मगत हो। जन्मदा सबै शूद्रवत हुन्छन्। तिनको संस्कार गरेपछि ती द्विज बन्छन्। अनि मात्र गुणको अनुशीलन गर्दै पूर्ण ज्ञानी भएपछि मात्र विप्र र ब्राह्मण बन्छन् भन्ने शाश्वत वचन, शास्त्रीय वचन छ। जन्मना जायते शूद्र संस्कारात् द्विज उच्यते, वेदपाठी भवेत् विप्रो ब्रह्म जानाति ब्राह्मण। जन्मदा सबै शूद्र नै हुन्छन्, संस्कारले उच्च भएपछि ब्राह्मण हुने हो। वेद पढ्नेहरूले विप्र मानिन्छन् भने ब्रह्म जान्ने मात्र ब्राह्मण हुन्छन्। यताबाट के कुरा स्पष्ट हुन्छ भने संस्कार होस होम संस्कारहीन अवस्था नै शूद्र अवस्था हो र संस्कारद्वारा पूर्णतया सुसंस्कृत अवस्था नै ब्राह्मण अवस्था हो। शूद्रता मानवीय विकास यात्राको प्रारम्भ हो भने ब्राह्मत्व त्यसको पूर्ण अवस्था हो। यो जो आजको प्रारम्भमै छ, अगाडि बढ्ने चाहँदैन, सुसंस्कृत पनि हुन चाहँदैन, विधि नियमको पालन पनि गर्दैन, मानवीय मूल्य र मान्यताको प्रवाह गर्दैन, जीवन आदर्शको उपेक्षा गर्छ र खान पान रहन सहन विधि व्यवहारमा जो छाडा छ त्यसैको नाम शूद्र हो। त्यस्ता आस्था र आदर्शविहीन व्यक्तिलाई व्रतबन्धको प्रतीक स्वरूप यज्ञोपवीत दिनु भनेको यज्ञोपवीतको दुरुपयोग गर्नु हो। अतः ब्राह्मण परिवारमा जन्मेर पनि दुष्ट कर्म गर्नेलाई यज्ञोपवीत दिनु हुँदैन। शूद्र परिवारमा जन्मेर पनि अदुष्ट कर्म गर्ने वा सत्कर्मी वा सत्कर्म गर्ने छ भने त्यस्तालाई उपनयन तथा यज्ञोपवीत दिनु, उपनयन गरी यज्ञोपवीत दिनु भन्ने शास्त्रीय निर्देशन अदुष्ट कर्मणा शूद्रणामुपनयेत् भन्ने उपयुक्त देखिन्छ। सन्दर्भ, यस आलेखको सन्दर्भ हाम्रा सोह्र संस्कार भन्ने चाहिँ पुस्तकबाट यो आलेख लिएको हो र यसका लेखक हुनुहुन्छ प्राध्यापक डाक्टर श्री नारायण प्रसाद अधिकारीज्यू। उहाँको यो आलेख यो हाम्रा सोह्र संस्कारबाट मैले उद्धृत गरेर लिएको हुँ र यो यहाँलाई कस्तो लाग्यो आफ्नो विचार कमेन्ट सेक्सनमा राख्नुहोला। यहाँले समय दिएर सुनिदिनु भयो, समय दिएर सुनिदिनु भएकोमा यहाँप्रति म हार्दिक आभार व्यक्त गर्दै धन्यवाद समेत दिन चाहन्छु। जय श्रीकृष्ण, राधे राधे।